चाहिँ मिल्नु पऱ्यो नि।
हजुर।
झन्डा भएन नम्बर त ठिकै छ।
ए त्यही त नि, हामी छिटोबाट आएको। झन्डा त त्यति फरक केही नगर्नु।
कस्तो फरक नगर्ने, झन्डाले फरक गर्ने त केले गर्ने? खै मार्क्स छ तपाईँको?
होइन सर, मार्क्स।
ल मिल्छ त, मैले चेकिङ गरेपछि छोड्न त मिल्दै मिल्दैन।
होइन, मैले त त्यही यहाँ चाहिँ धेरै जस्तो चेकिङ हुन्छ ठाउँमा चाहिँ, मुग्लिङबाट चाहिँ चेकिङ भइरहेको हुन्छ। यहाँ चाहिँ चेकिङ अवस्था रहेछ।
के छ कागजपत्र ल्याउनु त।
ए
यो झन्डा चाहिँ मिल्नु पऱ्यो नि।
हजुर।
झन्डा भएन नम्बर त ठिकै छ।
ए त्यही त नि, हामी छिटोबाट आएको। झन्डा त त्यति फरक केही नगर्नु।
कस्तो फरक नगर्ने, झन्डाले फरक गर्ने त केले गर्ने? खै मार्क्स छ तपाईँको?
होइन सर, मार्क्स।
ल कागजपत्र ल्याउनु। छैन भने चिट काट्नु जानु, छ भने देखाउनु।
होइन। लाइसेन्स लाइसेन्स कानुनमा जे छ त्यही
भने देखाउनु। के हो त यो, के हो यो?
हजुर।
होइन। यो चाहिँ हाम्रो हो कि खानेकुरा।
ए डाइट।
Right right.
ए
होइन, कानुन अनुसारमा छ भने त यो रोक्नु पर्दैन।
होइन, स्मग्लिङको लागि रोक्दै हुनुहुन्छ है जस्तो लाग्छ मलाई त।
त्यो पनि हो, सबै थोक हो। गाडी चाहिँ भित्र
त्यो यो भन्दाखेरि त झस्याङ्गै डरै लाग्यो।
डर अब आफ्नो भएपछि के डर मान्नु पर्यो त?
ल।
होइन, आफ्नो छ भने डर मान्नु पर्छ। लाइसेन्स तपाईँको खै?
हजुर, लाइसेन्स
ल लाइसेन्स
लाइसेन्स त उहाँको पनि देखाएर भएन, तपाईँको लाइसेन्स
यहाँ छ।
होइन, उसले चलायो कि बाइक चाहिँ उसले चलायो, मैले त यहाँबाट चलाएको एकछिन।
त्यहाँबाट चलाउनु बित्तिकै सकिहाल्यो।
अँ त अनि त्यही
अब सकियो, तपाईँ फाइन पर्नुभयो, 500 जाने भयो तपाईँको।
त्यसो भएर त्यस्तो गर्नु ए चिटै हो।
ए यो तपाईँको म थाहा छैन तपाईँको त।
अँ उहाँको छैन, मलाई थाहा भइसक्यो।
त्यो पनि चिट छ, त्यो नि हेरौँ न, पर्सनल दिनु होइन उसको।
के को चिज फाइन त परिसक्नुभयो। तपाईँ उहाँको लाइसेन्स पनि तपाईँलाई चलाएर हुन्छ।
होइन, उसले भाइ वहीँदेखि उसले चलाएर आएको बाइक चाहिँ, मैले होइन चलाएको होइन।
अँ अनि अझै मैले रोक्दाखेरि कसले चलाएको?
होइन, म हामी यहाँ मुग्लिङमा बसेर अलिक तपाईँ लिएर भएको, मुग्लिङबाट हामी एकछिन बसेर अलिक एकछिन चलाउँ भनेर अलि हात घुमेर उसले चलाएको कि।
अँ भइगयो नि त, अनि चेकिङमा पर्नुभयो त अलिकतिले गर्दा पो भइगयो, तपाईँ पर्नुभयो ल अब 500
चेकिङ तपाईँ पर्नु ल सर। अब हुन्छ, एकैछिन दाइले चलाउनु भएको त छनु चाहिँ मसँग चाहिँ छ मेरो चाहिँ अब है।
अँ त्यही भने मैले उसले उसको हामी काम परेर हिँडेको कि सर।
हुँदैन। अब तपाईँले चलाएपछि त अब बिना लाइसेन्सले चलाएपछि त सकिगयो।
होइन सर, त्यस्तो
जेबाट चाहिँ अब उहाँ पर्नुभयो, 500 त काट्नै पर्यो। चेकिङमा पर्नुभयो छोड्ने कुरा
सर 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 त्यस्तो भन्नु न।
काट्नु है
होइन सर,
अब मिल्छ भने सर, एकैछिन मात्र चलाउनु भएको थियो। अब बरु अब अरू उता अगाडि चलाउन दिन्थेँ म दाइलाई बरु।
हुँदैन, त्यति कहाँ मिल्छ त। मैले चेकिङ गरेपछि छोड्न त मिल्दै मिल्दैन।
होइन, मैले त एकछिन चलाएको हो त्यहाँबाट अलिकति। अब सधैँ हिँडिरहेको मान्छे अब यतै घर नि, त्यो भएर नि हो कि सर।
घर कहाँ?
घर हाम्रो यहीँ तनहुँ हो कि गाउँमा हो, त्यो भएर।
ल्याउने तपाईँले नचलाउनु यार, लाइसेन्स।
म त फाइन नकाटी त म जान्दैन।
त्यस्तो भने सर गल्ती भइहाल्यो, अब गल्ती हुँदैन अब सर।
लाइसेन्स भएको त चलाउनु पर्यो नि।
होइन सर, म दिन्छु है सर, एकचोटिलाई गल्ती भयो मेरै। अब
सर अब ल खै यो
त्यहाँ फेरि डर म जान्दैन।
ल
ल्याउनु फेरि।
ए ल के भन न। अनि अब मसँग त लाइसेन्स ल्याएको थिइनँ, मैले त ल्याउन भुलेछु लाइसेन्स चाहिँ, बिल बुक त लिएर हिँड्थेँ होइन। आज मैले चलाउँदिनँ, राइड पनि हान्दिनँ। सन्दीपले अब हाम्रो राइडर सन्दीपले चलाउँछ, उसले उसँग लाइसेन्स छ होइन। त्यो सोच भयो क्या मलाई चाहिँ होइन, त्यो फिल भयो। अनि त्यो भएपछि चाहिँ अब मैले किन लाइसेन्स लिएर जानु त भन्ने मेरो सोच भयो। अब मैले चाहिँ सधैँ लिएर हिँड्थेँ, आज चाहिँ ल्याउनै भुलेछु कि, त्यही हो मेन चाहिँ मेरो गल्ती हो होइन। अनि चेकिङमा परेपछि चाहिँ अब फाइनमा पर्ने भयो तिमी यताउति भन्नुभयो होइन। होइन सर, मैले मुग्लिङ यहाँ पुलबाट चाहिँ मैले यहाँसम्म मात्रै चलाएको हो, उसले चलाउने हो बाइक चाहिँ, मैले एकछिन मात्रै चलाएको भने फेरि फाइनमा पर्ने भयो तिमी भन्ने कुरामा त 500 फाइन हानिदिन्छ भन्नुभयो त। अनि त्यही कुरामा चाहिँ झन्डा नि निकाल्नु, झन्डा थियो नि त पछाडि सानो झन्डा, त्यो झन्डा त निकाल्नु पऱ्यो भन्नुभएको थियो कि। अनि मैले चाहिँ के भने अब के भन्यो भने मैले कानुनमा अब त्यही अनुसारको छ भने चाहिँ म निकाल्छु भन्ने कुरा जस्तो गरेँ होइन। अब पुलिससँग चाहिँ त्यति ठुलो कुरा हामीले गर्नु हुँदैन जस्तो लाग्छ है, हामीले रेस्पेक्ट गर्नुपर्छ पुलिसलाई। हामीले रेस्पेक्ट गर्दा गर्दा नै पुलिसले हामीलाई रेस्पेक्ट गर्नु भएन भने त त्यो आफ्नो ठाउँमा छ होइन। त्यहाँ चाहिँ त्यति हो। अनि सन्दीपले, राइडर सन्दीपले अरू कुरा चाहिँ उसले भन्यो होइन। अनि गल्ती चाहिँ मेरो पनि छ होइन, मैले लाइसेन्स नभएपछि मैले बाइक चलाउन मिल्थेन कानुन अनुसारको कुरोमा चाहिँ है। एकछिन चलाएको, अब चेकिङमा पऱ्यो, अब जे हुन्थ्यो भयो है।
राम्रो हुनु पऱ्यो है ट्राफिक सर।
हाम्रो ट्राफिक सर चाहिँ जे भने नि बुझ्नु हुनुभएछ होइन। अब हुनुहुन्छ, अब सबैजना चाहिँ त्यस्तो हुनुहुन्न होला होइन। अब कोही चाहिँ त्यस्तो हुन्छ कि एकदम ठिस हुन्छन् होइन ट्राफिक सरहरू, अब कोही त राम्रो हुनुहुन्छ है। अनि त्यही कुरामा चाहिँ हल्का डिस्चार्ज पऱ्यो है, त्यति लामो डिस्चार्ज पनि होइन।